सर्वप्रथम त ज्ञानमार्ग टिभीमा हजुरहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। साथै आज चर्चा गरौँ शनिबारको दिन पीपलको पुजा कसरी गर्ने, पीपलको पुजा किन गर्ने, कुन दिन पीपलको पुजा गर्नु हुँदैन र पीपलको पुजा गर्नाले के फलको प्राप्ति हुन्छ र पीपलमा पानी कुन बेला चढाउने, साथै आफै उम्रिएको पीपल वा घरमा भएको ठुलो पीपललाई काट्ने कसरी र त्यहाँबाट हटाउने कसरी भन्ने बारेमा चर्चा गरौँ। सम्पूर्ण कुराहरू बुझ्नको लागि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सर्वप्रथम त हिन्दू धर्ममा पीपललाई देववृक्ष भनेर भनिएको छ। पीपलमा ब्रह्मा, विष्णु, महेश लगायत अन्य सम्पूर्ण देवी देवताहरूको वास हुन्छ। पद्मपुराण अनुसार पीपल विष्णु भगवानको मूर्तिमान स्वरूप हो भनेर वर्णन गरिएको छ। भगवान कृष्णले स्वयं गीतामा भन्नुभएको छ, वृक्षहरूमा पीपल म हुँ। यदि पीपलको पूजा श्रद्धा भक्तिले कसैले गर्छ भने सम्पूर्ण देवी देवताको पूजा गरेको उसलाई फल प्राप्त हुन्छ भनेर भगवान श्री कृष्णले भन्नुभएको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, शनिबारको दिन पीपलको पूजा गर्नाले सम्पूर्ण मनोकामना पूरा हुनेछ, आरोग्यताको प्राप्ति हुनेछ, सुख शान्ति समृद्धिको प्राप्ति हुनेछ, आयु बढ्नेछ, गरेको कामबाट सफलता मिल्नेछ, रोकिएका कामहरू बन्दै बन्दै जानेछन्। जसले प्रत्येक शनिबार पीपलको पूजा गरेर पीपलमा पानी चढाएर पीपलमा दीप बाल्दछ भने उसको सम्पूर्ण मनोकामना पूरा हुनेछ भनेर यहाँ बताइएको छ। जसले प्रत्येक शनिबार विधिविधानको साथमा पीपलको पूजा गर्दछ उसको जन्म कुण्डलीमा भएको शनिदोष समाप्त भएर जान्छ। कसैको साढे सती अथवा अडैया चल्दैछ भने पनि अवश्य पीपलको पूजा गर्नुहोला, पीपलमा पानी चढाउनुहोला। पीपलको पूजा गर्नाले शनिदेव प्रसन्न हुनुहुनेछ। पीपलको पूजा गर्नाले हाम्रो जन्म कुण्डलीमा भएको शनिका दोषहरू समाप्त हुनेछन्। शनिबाट मिल्ने नकारात्मक प्रभावहरू समाप्त हुँदै हुँदै जानेछन् र शनिले सकारात्मक असर देखाउन थाल्नेछन् र हामीले गरेको कार्यहरूबाट हामीलाई सफलता मिल्छ। शनिबारको दिन हामीले अवश्य जसरी भए पनि पीपलमा जल चढाउनै पर्छ सज्जन। यो चढाइयो भने ब्रह्मा, विष्णु, प्रजापति सबै देवी देवताहरू प्रसन्न हुनुहुनेछ र हाम्रो घरमा सदा सर्वदा सुख शान्ति समृद्धि प्राप्त हुनेछ। साथै पीपलमा जल चढाउनाले, पीपलको पूजा गर्नाले पितृदोष समाप्त भएर जान्छ भनेर बताइएको छ। यदि कसैको जन्म कुण्डलीमा शनि खराब भएर बस्नु भएको छ या त साढे सती चलिरहेको छ या अडैया शनि चलिरहेको छ भने पनि प्रत्येक शनिबार पीपलमा जल चढाउनु होला, तोरीको तेलमा बत्ती बालिदिनु होला। यसो गर्नाले शनिदेवको कृपा प्राप्त हुनेछ र सबै कल्याण हुनेछ। जसले चाहिँ प्रातःकालको समयमा गाईको काँचो दुधमा अलिकति फुल अलिकति तिल मिसाएर पीपलको फेदमा अर्घ्य दिन्छ र आफ्नो लम्बाइ बराबरको रक्षाबन्धनको धागो अथवा काँचो धागो बाँधेर पीपललाई काँचो धागो बाँधिदिन्छ भने उसले सोचेका सम्पूर्ण मनोकामनाहरू पूरा हुन्छन् भनेर यहाँ बताइएको छ। यसैगरी शनिबारको दिन पीपलमा जल चढाउनाले, साथै शनिबारको दिन पीपलमा कुमकुम चढाउनाले, साथै शनिबारको दिन पीपलमा रक्षाबन्धन बाँध्नाले सम्पूर्ण मनोकामना पूरा हुनेछ। अर्को एउटा कुरा, जसलाई चाहिँ रोग व्याधले सताएको छ, डाक्टरको औषधि खाँदा पनि ठिक हुँदैन, आयुर्वेदिक दबाईहरू खाँदा पनि ठिक भइरहेको छैन, एकदमै शरीरमा गाह्रो भइरहेको छ, शरीरलाई कष्ट भएको छ भने पीपलमा पानी चढाइदिनु होला, सबै कुराहरू शान्त हुनेछन्, खाएको दबाई औषधिहरू पनि लाग्नेछ भनेर यहाँनिर बताइएको छ। पीपलमा श्रद्धापूर्वक जल अर्पण गर्ने हो भने दुस्वप्नहरू देखिँदैन। पीपलको पूजा गर्नाले ब्रह्मा, विष्णु, महेश तिनै देवहरू प्रसन्न हुनुहुनेछ। पीपलको पूजा गर्नाले रोकिएका कामहरू बन्दै जानेछन्। शनिबारको दिन पीपलको पूजा गर्नाले पढ्न मन लाग्नेछ। शनिबारको दिन पीपलको पूजा गर्नाले शनिदोष समाप्त भएर जानेछ, पितृहरूको आशीर्वाद मिल्नेछ। साथै शनिबारको दिन पीपलको पूजा गर्ने हो भने लक्ष्मी सहित नारायणको कृपा हामीमाथि सदा सर्वदा रहिरहनेछ। अहिले त मैले बताएँ पीपलको पूजा गर्नाले के फल प्राप्त हुन्छ भन्ने बारेमा। अब चर्चा गरौँ कि पीपलको पूजा कसरी गर्ने भनेर। सर्वप्रथम त हजुरहरूले शनिबारको दिन बिहानै उठ्नुहोला, सूर्य उदय हुनुभन्दा अगाडि नै उठेर स्नान आदि इत्यादि कार्यबाट निवृत्त भएर शुद्ध वस्त्र धारण गर्नुहोला। शुद्ध वस्त्र धारण गरिसके पछाडि एउटा पूजाको थालीमा जौ, तिल, चन्दन, फल, नैवेद्य, कुमकुम, धूप, बत्ती, काँचो धागो अथवा रक्षाबन्धनको धागो, थोरै काँचो दुध, थोरै तोरीको तेल अथवा थोरै घिउ, एउटा दियो र एक लोटा पानी, यति हालेर पूजाको थाली तयार गर्नुहोला। त्यस पछाडि सूर्य उदय हुनुभन्दा अगाडि नै हजुर पिपलको फेदमा पुग्नुहोला। त्यहाँ पिपलको फेदमा पुगिसकेपछि जुन पानीको लोटा लिएर जानुभएको छ त्यो लोटामा थोरै तिल र थोरै चिनी लगाएर पूर्व फर्किएर हजुरले त्यो पानी पिपलको फेदमा चढाउनुहोला। त्यस पछाडि पिपलको फेदमा जौ, तिल, चन्दन, कुमकुमले पूजा गर्नुहोस्। पूजा गर्दा जल चढाउँदा ओम सम शनैश्चराय नमः भनेर पनि चढाउन सक्नुहुन्छ, ओम नमः शिवाय भनेर पनि चढाउन सक्नुहुन्छ, ओम लक्ष्मी नारायणाय नमः भनेर पनि चढाउन सक्नुहुन्छ। यसरी पूजा गरिसकेपछि अब हजुरले आफ्नो लम्बाइ बराबरको काँचो धागो भए पनि अथवा रक्षाबन्धनको धागो भए पनि पिपलमा बाँधिदिनुहोस्, वरिपरि बाँधिदिनुहोला। पिपलमा आफ्नो लम्बाइ बराबरको रक्षाबन्धन अथवा काँचो धागो बाँध्नाले हाम्रो आयु बढ्छ, हामी निरोगी भएर आफ्नो जीवनलाई बिताउन सक्छौँ। त्यसपछि पिपलको फेदमा नैवेद्य अथवा फल हजुरले के लिएर जानुभएको छ त्यो फल पिपलको फेदमा अर्पण गरिदिनु होला। त्यस पछाडि जो दुध लिएर गएका छौँ त्यो दुध पनि थोरै पिपलको फेदमा चढाइदिनु होला। त्यसपछि थोरै तेल पनि चढाइदिनु होला। यदि हजुरको जन्म कुण्डलीमा शनि ग्रह खराब हुनुभएको छ भने यसरी पिपलको फेदमा हजुरले तेल चढाइदिनु भयो भने शनिको दोष कम हुँदै जान्छ भनेर वर्णन गरिएको छ। शनिले नराम्रो गर्नुहुन्न, त्यसपछि शनिले राम्रै राम्रो गर्नुहुन्छ। तेल चढाइदिइसके पछाडि अब हजुरले धूप बालिदिनु होला। धूप बालेर बत्ती देखाइदिनु होला, बत्ती बालिदिनुहोस्। बत्ती बालिसके पछाडि उठेर हजुरले पिपलको परिक्रमा गर्नुहोला। अब कति सक्नुहुन्छ हजुर हेर्नुहोस् है, 7 परिक्रमा गर्नुहोस्, 11 परिक्रमा गर्नुहोस्, 21 परिक्रमा गर्नुहोस् अथवा 108 परिक्रमा गर्नुहोस्। जति सक्नुहुन्छ त्यति परिक्रमा गर्नुहोस्, श्रद्धाले गर्नुहोस्। त्यसपछि हजुरले पिपलको फेदबाट एउटा टीका लगाउनुहोस्। टीका लगाइसकेपछि त्यहाँनेरि तोरीको तेलमा भए पनि अथवा घिउमा भए पनि एउटा दियो बालेर छोडिदिनु होला। परिक्रमा गरिसकेपछि प्रार्थना गर्नुहोस्, हे लक्ष्मीनारायण भगवान, हे शनिदेव, हजुरले म माथि कृपा गर्नुहोस्, मलाई कहिल्यै पनि नराम्रो नहोस्, कहिल्यै पनि शनिको दोष मलाई नहोस् भन्ने सम्झेर हजुरले पिपलको प्रणाम गर्नुहोस्। त्यसपछि हजुर फर्कन सक्नुहुनेछ। यो त भयो पिपल पूजाको विधि विधान। मैले हजुरहरूलाई संक्षिप्त विधि विधान बताएँ। अब चर्चा गरौँ कुन दिन चाहिँ पिपलको पूजा गर्ने, कुन दिन चाहिँ पिपलको पूजा नगर्ने, कुन दिन पिपलको पूजा गर्नाले के फलको प्राप्ति हुन्छ भन्ने बारेमा। समादरणीय श्रद्धालु भक्तजनहरू, पौराणिक कथाको अनुसार जब समुद्र मन्थन भइरहेको थियो, समुद्र मन्थन हुँदा उपरत्नको रूपमा लक्ष्मीभन्दा अगाडि दरिद्रताको जन्म भएको थियो। दरिद्रता निस्किएकी थिइन्। त्यस पछाडि दरिद्रता निस्केर यसो टुलु टुलु हेरिरहेकी थिइन्। त्यही बेलामा लक्ष्मी माता निस्कनु भयो समुद्र मन्थनबाट। उहाँले निस्कने बित्तिकै वरमाला लगेर भगवान विष्णुलाई लगाइदिनु भयो, विष्णुलाई वरण गर्नुभयो। लक्ष्मीले विष्णुलाई वरण गरेको देखेर दरिद्रता बडो रिसाइन्। रिसाएको बेला भगवान विष्णुले भन्नुभयो, ए दरिद्रता, तिमी नरिसाउ, मेरो वृक्ष हो पिपल, पिपलमा गएर तिमी बस, त्यहाँनेरि म तिमीलाई भेट्नको लागि शनिबार शनिबार तिम्रो बहिनी लक्ष्मीको साथमा म तिमीलाई भेट्नको लागि आउँछु, जाऊ तिमी गएर पिपलमा बस भनेर भगवान नारायणले दरिद्रताको लागि पिपलमा बस्ने आदेश दिनुभयो। दरिद्रताको विवाह दुसह नामको मुनिसँग गराइदिनु भयो। भगवान विष्णुले भन्नुभयो, तिमीहरू गएर पिपलको फेदमा बस्नु, म तिमीहरूलाई भेट्नको लागि आउँछु भन्नुभयो। त्यसैले प्रत्येक शनिबार विष्णु भगवान सहित लक्ष्मी आफ्नी दिदीलाई भेट्न भनेर पिपलमा जानुहुन्छ। शनिबार पिपलमा लक्ष्मी नारायणको बास हुन्छ। त्यसैले शनिबारको दिन पिपलको पूजा गर्नाले घरमा कहिल्यै गरिबी आउँदैन। नारायणले लक्ष्मीलाई भन्नुभयो, जुन दिन हामी दरिद्रतासँग मिल्न पिपलको फेदमा आएका छौँ, यो दिन पिपल वृक्षको लागि पूजनीय दिन हुनेछ। जसले चाहिँ शनिबारको दिन पिपलको पूजा गर्दछ, हामी दुवै उसको घरमा प्रवेश गर्छौँ भनेर नारायणले भन्नुभयो र सुख शान्ति समृद्धि प्रदान गर्नेछौँ। तब लक्ष्मीले भनिन्, नारायण, हजुर त 7 दिनमा एक दिन मात्रै यो पिपलमा बस्नुहुन्छ, बाँकी 6 दिन त मेरो दिदी बस्छिन्। त्यति बेला कोही व्यक्ति पिपलको दर्शन गर्नको लागि आए, जल चढाउनको लागि आए, पूजा गर्न आए भने त्यति बेला के हुन्छ त्यो पनि बताइदिनुहोस् भनेर लक्ष्मी माताले नारायणलाई सोध्नुभयो। भगवान श्री नारायणले भन्नुभयो, सुन दरिद्रता, म तिमीलाई एउटा बिन्ती गर्न गइरहेको छु। यदि कोही मनुष्य 6 दिनमा पिपलको फेदमा केही सामग्री लिएर आउँछ भने तिमी उसको घरमा प्रवेश नगर्नु। पीपलको फेदमा जाँदाखेरि केही न केही चाहिँ लिएर जानु भनेर बताइएको छ। खाली हात कहिल्यै पनि नजानु अरे, चाहे जे होस्, फुल हुन्छ कि जल हुन्छ कि एउटा फल हुन्छ कि अलिकति चिनी हुन्छ कि या आँटा हुन्छ कि लगेर पीपलको फेदमा राखिदिनु अरे। यसरी खाली हात हामी पीपलको दर्शन गर्न गएनौँ भनेदेखि दरिद्रता हाम्रो घरमा प्रवेश गर्दिनन् अरे। यदि हामी खाली हात पीपलको फेदमा गयौँ, पूजा गर्ने भावनाले गएका छौँ, खाली हात गएका छौँ भने हाम्रो साथसाथै दरिद्रता पनि हाम्रो घरमा आउँछिन् भनेर बताइएको छ। त्यस कारणले गर्दा पीपलको फेदमा पीपलको पूजा गर्न जाँदाखेरि हजुरहरू कहिल्यै पनि खाली हात लिएर जानु हुँदैन भन्ने वर्णन गरियो। त्यसैले खाली हात नजानु, खाली हात जानाले हाम्रो घरमा चाहिँ दरिद्रताको बास हुन्छ भनेर वर्णन गरिएको छ। यति भन्नुभएको थियो। तुरुन्त दरिद्रता उठिन् र भनिन्, स्वामी, एक दिन भए पनि म स्वतन्त्र भएर पीपलमा बस्न चाहन्छु, मलाई एक दिन प्रदान गर्नुहोस्। तब भगवान विष्णुले भन्नुभयो, कुन दिन चाहन्छौ तिमी दरिद्रता? तब दरिद्रताले भनिन्, मलाई आइतबारको दिन दिनुहोस्। यसरी भगवान विष्णुले दरिद्रतालाई आइतबारको दिन तिमी पीपलमा बस, जो कोही आउँछ पूजा गर्नको लागि तिमी उनको साथमा उसको घर जान सक्छौ भनेर भगवान विष्णुले भन्नुभयो। दरिद्रता प्रसन्न भइन्। आइतबारको दिन दरिद्रता त्यो पीपलमा बसेकी हुन्छिन्, दरिद्रता खुब नाचिरहेकी हुन्छिन्, खुब गाइरहेकी हुन्छिन्। हामी यदि आइतबारको दिन पीपलको फेदमा गएर पीपलको पूजा गर्यौँ भने दरिद्रता हामीसँगै हाम्रो घरमा प्रवेश गर्नेछिन्। आइतबारको दिन पीपलको पूजा गर्ने हो भने दरिद्रता हाम्रो घरमा भित्रिनेछिन्। त्यस कारणले गर्दा आइतबारको दिन चाहिँ पीपलको पूजा गर्नु हुँदैन, अरू 6 दिन हजुरले पूजा गर्न सक्नुहुन्छ। फेरि एक मनबाट दुखी भइन् र भनिन्, स्वामी, एक दिनको लागि त मलाई बस्ने ठाउँ दिनुभयो, अरू बाँकी दिन म के गरौँ, कसरी बसौँ, मेरो श्रीमान कहाँ गए गए, म एक्लै छु अहिले, मेरो लागि काहीँ बस्ने ठाउँ अरू केही बताइदिनुहोस् भनेर जब दरिद्रताले भनिन्, तब भगवान विष्णुले भन्नुभयो, सुन दरिद्रता, यदि अन्त कतै बस्न चाहन्छौ भने जसको घरमा जुठो भाँडा राति रहन्छ त्यहाँ गएर तिमी बस्नु भन्नुभयो। त्यस कारणले गर्दा पनि राति जुठो भाँडा राखेर नसुत्नु अरे सज्जन, सकेसम्म। हेर्नुहोस् त कति राम्रो कुरा छ। भान्सामा जुठो छोडेर नसुत्नु अरे, लोटाउने या बढार्ने या पुछ्ने केही न केही गर्नु अरे। सुत्दाखेरि राति जुठो छोडेर चाहिँ हामी सुत्यो, जुठो त्यहीँनेरि रह्यो भने दरिद्रताको बास हुन्छ अरे। अनि यसको साथसाथमा सन्ध्याकालमा भोजन नगर्नु अरे, साँझको बेलामा भोजन गर्नाले पनि घरमा दरिद्रताको बास हुन्छ भनेर शास्त्रहरूले वर्णन गरेको छ। हामीले जानेर अन्जानमा कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि घरको छततिर या घरको भित्तातिर नरोपिकन पनि पिपल उम्रन्छ, या काहीँ काहीँ पिपल कसैले रोपिदिएको थियो, हाम्रो घर त्यहीँनेरि छ, पिपल बढ्दै गयो, अब त्यसको हाँगाले हामीलाई असर गर्न लाग्यो, जहिल्यै काट्न मिल्दैन। हेर्नुहोस् कहिले काट्ने त त्यसलाई भन्दा आइतबारको दिन प्रणाम गरेर म हजुरलाई काट्दैछु है, मलाई माफ गरिदिनुहोस्, मैले बाध्यता परेर काट्न गइरहेको छु, बाध्यता परेर उखाल्न गइरहेको छु भनेर आइतबारको दिन काट्न सक्नुहुन्छ। किनकि आइतबारको दिन पिपलमा देवी देवताको बास हुँदैन। देवी देवता नभएको दिन पिपललाई काटेर हजुरले अर्को ठाउँ कुनै पिपल रोपिदिनु भयो भने कुनै दोष लाग्दैन। नत्र भने अरू दिन हजुरले पिपल काट्नुभयो, मन लागि बेलामा हजुरले पिपललाई काट्नुभयो भने पिपल काट्नेवालाको वंशनाश हुन्छ भनेर शास्त्रले बताएको छ। र जसले जीवनमा एउटा मात्रै भए पनि पिपललाई रोप्छ भने उसको वंशको वृद्धि हुन्छ भनेर शास्त्रले बताएको छ। त्यस कारणले गर्दा पिपललाई नकाटी भएन, काट्नै पर्ने भयो भने आइतबारको दिन काट्नुहोला र त्यहाँबाट जुन दाउराहरू निस्कन्छ त्यो मन्दिरमा लगेर या हवन आदि इत्यादि कार्यमा चलाउनुहोला। भान्सामा खोले पकाउन, भात पकाउनको लागि प्रयोग नगर्नुहोला, नत्र दशा लाग्नेछ। यसरी हजुरले पिपललाई काट्न सक्नुहुन्छ। यदि पिपल रोप्न चाहँदै हुनुहुन्छ भने सोमबार, मङ्गलबार, बुधबारका दिन हजुरले पिपललाई रोप्न सक्नुहुनेछ। यसरी चाहिँ हजुरले पिपलको पूजा गर्नुभयो भने पिपल देवको अतुलनीय कृपा हजुरलाई प्राप्त हुनेछ र हजुरको घरमा सदा सर्वदा सुख शान्ति समृद्धिको प्राप्ति हुनेछ, यसमा कुनै पनि प्रकारको सन्देह छैन। यसरी यहाँनेरि पिपलको पूजा कसरी गर्ने, पिपलको पूजा गर्नाले कुन फलको प्राप्ति हुन्छ भन्ने बारेमा यहाँबाट जानकारी गराइयो। हजुरहरूलाई यहाँबाट बताएको ज्ञान कस्तो लाग्यो सुनेर सुझाव सल्लाह कमेन्टमा लेख्न सक्नुहुनेछ भन्दै म पनि हजुरहरू माझबाट बिदा चाहन्छु। यदि ज्ञान मार्ग टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई बजाउन भने नबिर्सनुहोला। हस्त, सबैको जय होस्, सबैको मङ्गल होस्।